नमस्कार, योहो समाचारमा स्वागत छ।
नमस्कार,
म रोजिना रावत।
म मेनुका श्रेष्ठ। सुरुमा अहिलेसम्मका प्रमुख समाचार। सरकार बनेको 4 महिनापछि कोशीमा मन्त्रिपरिषद विस्तार। कंग्रेसका 4 र माओवादीका 2 मन्त्री थपिए। पहिचान पक्षधरको माग पूरा गर्न कोशी सरकार सकारात्मक।
आर्थिक अनियमिततादेखि शक्तिको दुरुपयोगमा मुछिएका उच्च पदस्थको धमाधम बयान। राजनीतिक दबाब नदिन गृहमन्त्रीको चेतावनी। एनसेल प्रकरणको प्रतिवेदन मन्त्री परिषदमा।
राष्ट्रिय सभा अध्यक्ष र मध्य प्रदेशको सरकारको निम्ति गठबन्धनभित्र मतभेद नरहेको माओवादीको दावी। जसपा र कंग्रेसका नेता सरकारको गतिलाई लिएर असन्तुष्ट।
सरकारको कमजोरीले मुलुक आन्तरिक ऋणको भारमा पर्दै वैदेशिक लगानी भित्राउने सकस। अर्थमन्त्री भन्छन्, आन्तरिक स्रोत र साधनबाट राज्यका दायित्व पूरा गर्ने कठिन भयो।
र पाकिस्तानमा आम निर्वाचनको मत परिणाम आउने क्रम जारी। इमरान खान र नवाज शरीफको पार्टी बीच कडा प्रतिस्पर्धा। सेनाको समर्थनमा रहेको पार्टी विरुद्ध युवाको मतदान। अब समाचार विस्तारमा। कोशी प्रदेशका मुख्यमन्त्री केदार कार्कीले सरकार विस्तार गर्नुभएको छ। नियुक्तिको 4 महिनापछि कार्कीले दोस्रो पटक सरकार विस्तार गर्नुभएको हो। आज उहाँले 4 जना मन्त्री र 2 जना राज्यमन्त्री थप्नु भएको छ। नेपाली कंग्रेसबाट प्रदीप कुमार सुनवार र रामकुमार खत्री मन्त्री हुनुभएको छ। सुनवारलाई स्वास्थ्य र खत्रीलाई उद्योग, कृषि तथा सहकारी विकास मन्त्रालयको जिम्मेवारी दिएको छ। त्यस्तै माओवादी केन्द्रबाट राजेन्द्र कार्की र नारायण मगर मन्त्री हुनुभएको छ। कार्कीले सामाजिक विकास र मगरले खानेपानी, सिँचाइ तथा ऊर्जा मन्त्रालयको जिम्मेवारी पाउनु भएको छ। आर्थिक मामिला तथा योजना राज्यमन्त्रीमा इन्दिरा थापा र आन्तरिक मामिला तथा कानुन राज्य मन्त्रीमा सुनिता कुमारी गुरुङ नियुक्त हुनुभएको छ। कोशी प्रदेश सरकार प्रदेशको पुनः नामाकरण गर्न सहमत भएको छ। सरकारी वार्ता समिति र पहिचान पक्षधर वार्ता समिति बीच प्रदेशको पुनः नामाकरणका लागि राजनीतिक वातावरण तयार पार्ने लगायतको 5 बुँदे सहमति भएको हो। आज विराटनगर स्थित एक होटलमा गरिएको सहमतिमा पहिचान पक्षधरले निषेधको आन्दोलन फिर्ता लिई शान्तिपूर्ण आन्दोलन गर्ने, आन्दोलनको क्रममा भएका घाइतेहरूको सरकारले निशुल्क उपचार गर्ने र आन्दोलनहरूमाथि लगाइएको मुद्दा सरकारले फिर्ता लिने उल्लेख गरिएको सरकारी वार्ता समितिका संयोजक समेत रहनुभएका भौतिक पूर्वाधार विकास मन्त्री कमल प्रसाद जबेगुले जानकारी दिनुभयो।
र आन्दोलनको माग अनुसारको पुनर्नामाकरणको विषयमा हामी तर्फबाट कुरा राखियो। अनि यो यसको पहिलो बुँदामा यो भयो भने दोस्रो बुँदामा चाहिँ आन्दोलनको सिलसिलामा घाइते भएकाहरू, झुटा मुद्दामा फसाइएका बन्दीहरूको विषयमा लगायतको र क्षतिपूर्तिहरूको विषयमा चाहिँ हामीले कुरा राख्यौँ। यस विषयमा चाहिँ सकारात्मक तरिकाले उहाँले लिनुभएको छ र केही वैकल्पिक कुराहरू र उहाँहरू पनि लिएर आउनुहोस् भनेर उहाँबाट कुरा भएको छ। र यसको डिटेलली चाहिँ अब पुनः भोलि हामी वार्ता बसेर यसलाई गर्ने कुरो।
सहमति पत्रमा दुई पक्षको आगामी वार्ता फागुन 10 गतेभित्र सम्पन्न गरिसक्ने उल्लेख गरिएको छ। कोशी प्रदेश सभाले 2079 फागुन 17 गते प्रदेशको नाम कोशी राखेपछि त्यसको विरुद्धमा पहिचानवादीहरू आन्दोलनरत छन्। आर्थिक अनियमिततादेखि शक्तिको दुरुपयोग गरेको आरोपमा हरेक दिन कुनै न कुनै उच्च पदस्थ व्यक्ति कुनै न कुनै विषयको अनुसन्धान र बयानका लागि छानबिन गर्ने निकाय पुगेकै हुन्छन्। अनुसन्धानमा सघाउनु नैतिक धर्म पनि हो। पछिल्लो केही दिन यता बयान दिने सूचीमा सरकारका बहालवाला मन्त्रीदेखि पूर्व मन्त्रीहरूको लस्कर लागेको छ। हरेक दिन कुनै न कुनै मन्त्री बयान दिन अनुसन्धान गर्ने निकायमा पुगिरहेका छन्। ठूला भ्रष्टाचार प्रकरणदेखि आर्थिक अनियमिततासम्म सत्ता र शक्तिको दुरुपयोग गरेको आरोपमा बयान दिने मन्त्रीहरूको लर्को छ। एक रिपोर्ट।
भौतिक पूर्वाधार तथा यातायात मन्त्री प्रकाश ज्वालाले शुक्रबार ललितपुरको बालकुमारी घटनाबारे छानबिन समितिलाई आफ्नो बयान दिएका छन्। गत पुस 13 गते कोरियन भाषा परीक्षा इपिएसको फारम भर्न नपाएका युवाले ललितपुरको बालकुमारी स्थित इपिएस कार्यालय अगाडि गरेको सामान्य प्रदर्शनमा मन्त्री ज्वालाको आगमनपछि तनावपूर्ण अवस्था बनेको थियो।
यस क्रममा स्थितिलाई नियन्त्रणमा लिन प्रहरीले गोली चलाउँदा दुई युवाको ज्यान गएपछि उक्त घटना छानबिन गर्न गृह मन्त्रालयले छानबिन समिति गठन गरेको थियो। उच्चस्तरीय छानबिन समितिले शुक्रबार मन्त्री ज्वालाको बयान लिएको जनाएको छ। त्यस्तै बिहिबार विद्युतीय चुरोट भेपमा लुकाएर 9 किलो सुन तस्करी गरेको घटनामा छानबिन समितिले पूर्व सभामुख कृष्णबहादुर महरालाई बयान लिएको थियो। कागज गरेर छुटेका महराको चिनिया तस्करसँग सम्पर्क भएको देखिएको भन्दै सीआईबीले यसअघि नै बयान लिइसकेको छ। सो काण्डमा महराका छोरा राहुल महरा पक्राउ परिसकेका छन्। सत्तारूढ माओवादी केन्द्रका उपाध्यक्ष समेत रहेका महरालाई सुन तस्करी छानबिन गर्न बनेको समितिले बयान लिएको हो। नेपाल दूरसञ्चार प्राधिकरणले खरिद गरेको telecommunication traffic monitoring and fraud control system Termux प्रकरणमा मुछिएपछि पटक पटक अख्तियारको बयान छल्दै आएका बहालवाला स्वास्थ्य मन्त्री मोहन बहादुर बस्नेत र काङ्ग्रेस नेता ज्ञानेन्द्र बहादुर कार्कीले बुधबार बयान दिएको बुझिएको छ। काङ्ग्रेस सभापति शेरबहादुर देउबा 2074मा प्रधानमन्त्री हुँदा बस्नेत र 2078मा नै देउबा प्रधानमन्त्री हुँदा कार्की सञ्चार मन्त्री थिए। उपकरण खरिदको प्रक्रिया सुरु हुँदा बस्नेत र सम्झौता हुँदा कार्कीले निर्णयाधिकारीका रूपमा काम गरेको र त्यसबेला कानुन विपरीत प्रक्रियाबाट अस्वाभाविक मूल्यमा उपकरण खरिद गरेको आरोप उनीहरूमाथि छ। सोही प्रकरणमा भइरहेको छानबिनका क्रममा उनीहरूले बयान दिएका हुन्। अनुसन्धानमा सहयोग गर्नुको सट्टा मन्त्रीहरूले बयान छलेपछि खोजी सुरु हुँदा नेताहरूमाथि नै प्रश्न तेर्सिँदै आएको थियो। दलका नेताहरू आफ्नो नेता र मन्त्रीको बचाउ गर्न बाध्य थिए।
पुलिससँगै भएको मान्छे फरार भएको भन्न मिल्यो? होइन, त्यही कुरा सोध्नुहोस् न फरार भन्नेहरूलाई। जब पुलिसले फरार भनेको हुनुपर्छ नि, फरार भनेर त पुलिससँगै हुन्छ, सेनासँगै छ, अनि त्यो फरार मन्त्री क्याबिनेटमै हुन्छ, सधैँ प्रधानमन्त्रीसँगै हुन्छ, अनि फरार भनेर कसले भन्न त? त्यो तपाईँको न्युज त्यसरी आयो होला, त्यो कुरा पनि तपाईँलाई पत्यार लाग्दो कुरा भयो त। सधैँ प्रधानमन्त्रीसँग भएको मान्छे, पुलिससँगै भएको मान्छे फरार हुन्छ कहीँ? होइन। कसले एउटा कुरा कानुनको पालनमा हामी कानुनी राज्यमा विश्वास गर्छौँ, यो र त्यो भने भन्दैनौँ। गल्ती गर्ने जोसुकै होस् कानुनी कठघरामा आउँछ। कसैलाई फसाउने कुरामा पनि काङ्ग्रेस लाग्दैन र बचाउने कुरामा पनि लाग्दैन।
यसबाहेक अनुसन्धानमै रहेको नक्कली भुटानी शरणार्थी प्रकरण, ललिता निवास जग्गा प्रकरण लगायतका साना ठूला अनेकन काण्डहरूमा पूर्व प्रधानमन्त्रीदेखि मन्त्रीहरूलाई अनुसन्धान निकाय धाउन भ्याइ नभ्याइ छ। यस्तै अदालतले आदेशसँगै फेरि झापाको गिरिबन्धु टी स्टेटको जग्गा प्रकरण बिउतिएको छ। गिरिबन्धु प्रकरणमा अब कति पूर्व र बहालवाला मन्त्री तथा नेताहरू बयानका लागि धाउनु पर्ने हो, यो प्रकरणबारे अहिले नै आकलन गर्न गाह्रो छ।
सबै मिलिजुली बसौँ, बाँडीचुँडी खाउँमा लागिराखेको बेलामा पुरै ब्रह्मलुट, एकदम लाज नाङ्गिएर ब्रह्मलुट चलिरहेको छ यहाँ अहिले पुरै। यो ऊ भन्ने छैन, यो चाहिँ मतलब यो काङ्ग्रेस एमाले माओवादीलाई चाहिँ मतलब यी बासी पार्टी भन्छन्, कुहिएर सडेर डुङडुङदी गराएर दुर्गन्ध फिजाइरहेका, मतलब यो भ्रष्टाचारको दलदलमा पुरै डुबिसकेका भनेर जनताले किन भनिराखेको? तपाईँको चाहिँ नेताहरू चाहिँ को चाहिँ उपस्थिति हेर्नुहोस् त, तपाईँको चाहिँ हिजो मात्रै के भयो, तपाईँको चाहिँ मतलब त्यो क्रिकेट मैदानमा चाहिँ जनताले प्रचण्ड पस्दैछ, जनता पुरै उर्लेर कराएका प्रचण्ड आउट, यस्ता मान्छे यस्ता किन आएको यस्ता मान्छे भनेपछि त देख्नै नचाहने भइसक्यो जनताले, यो अवस्थामा पुगिसकेको छ। त्यस्तोमा कसैले चाहिँ मतलब यिनीहरूलाई कारवाहीको दायरामा ल्याउन खोज्छ भने जसले कारवाहीको दायरामा ल्याउन खोज्छ, कोसिस गर्छ, त्यसलाई चाहिँ वास्तवमा हामीले जनताले अभिनन्दन गर्नुपर्ने देखिन्छ।
बहालवाला मन्त्रीदेखि पूर्व मन्त्रीहरू तारिख धाउन व्यस्त छन्। यी त केही उदाहरण मात्रै हुन्। सत्ता र शक्तिको दुरुपयोग गरेर असंवैधानिक रूपमा विभिन्न खाले निर्णय गर्ने र माफियाहरूसँगको सेटिङमा भइरहेको लुटतन्त्रको चर्चा गरी साध्य छैन। यस्ता घोटालाका फाइलको चाग ठुलै छ। प्रचण्ड नेतृत्वको सरकारले गरेको आँटलाई आम नागरिकले सकारात्मक रूपमा लिए पनि तिनै काण्डहरूलाई उच्च तहबाटै सामसुम पार्न भइरहेको चलखेलले भने जागेको आशा निराशामा परिणत हुने हो कि भन्ने चिन्ता थपिएको छ। योहो टेलिभिजनका लागि निम्लेकी शेर्पा, काठमाडौँ।
अब बाँकी समाचार। उपप्रधान एवं गृहमन्त्री नारायण काजी श्रेष्ठले जालसाजी, ठगी, भ्रष्टाचार गर्नेहरूलाई समात्न व्यक्तबाजी र राजनीतिक दबाब दिने काम नगर्न आग्रह गर्नुभएको छ। आज अध्यागमन विभागको ई-भिजा अनलाइन भुक्तानी प्रारम्भ कार्यक्रमको शुभारम्भ गर्दै उहाँले भ्रष्टाचार गर्नेहरूलाई नसमातेर सडक पेटीमा व्यापार गर्नेहरू गरिब सुकुम्बासीलाई समात्ने हो भन्दै प्रश्न गर्नुभयो। उपप्रधानमन्त्री श्रेष्ठले सरकार सुशासनको पक्षमा अघि बढ्दा व्यवधान निकाल्न नहुने कुरामा खबरदारी गर्न सचेत गराउनुभयो।
राखेका छौँ। हामी केही समयपछि प्रहरी समायोजन, केही दिनभित्रैमा प्रहरी समायोजन समितिको घोषणा गर्ने र प्रहरी समायोजनको प्रक्रिया अगाडि बढाउने पक्षमा पनि छौँ। त्यसको सिलसिलामा अहिले नेपाल प्रहरी ऐनको विधेयक तयार भइसकेको छ। अब मन्त्रीपरिषदमा त्यसलाई पठाएर यही संसदमा हामी पठाउँदैछौँ। त्यसै गरी पहिला 76 सालमा पारित भएको हाम्रो जो प्रहरी समायोजन ऐन छ त्यसमा थोरै परिमार्जन र संशोधन गर्नुपर्नेछ। त्यसको विधेयक पनि तयार भइसकेको छ, त्यो हामी यही संसदमा पठाउँदैछौँ।
गृहमन्त्री श्रेष्ठले प्रहरी समायोजनको प्रक्रिया टुङ्गाउन प्रहरी समायोजन समितिको घोषणा गर्नुभएको बताउनु भएको छ। उहाँले केही दिनभित्र प्रहरी समायोजन समितिको घोषणा गर्ने र प्रहरी समायोजनको प्रक्रिया अघि बढाउने पक्षमा रहेको बताउनुभयो। नेपाल प्रहरी ऐनको विधेयक तयार भइसकेकाले अब मन्त्री परिषदबाट पास गरी संसदमा दर्ता गर्ने तयारी मन्त्रालयले गरिरहेको पनि उहाँले जानकारी दिनुभयो। एनसेल सेयर बिक्री सम्बन्धी प्रतिवेदन मन्त्री परिषदमा पुगेको छ। सञ्चार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले एनसेलको सेयर खरिद बिक्री सम्बन्धी छानबिन समितिको प्रतिवेदन मन्त्री परिषदमा विचाराधीन रहेको जानकारी दिनुभयो। प्रतिनिधि सभाको शिक्षा, स्वास्थ्य तथा सूचना प्रविधि समितिको बैठकमा सांसदहरूले उठाएका सवालको जवाफमा मन्त्री शर्माले छानबिन समिति प्रतिवेदन बुझाएकाले सोको अध्ययन भइरहेको बताउनुभयो। उहाँले त्यसबारे निर्णय भएकाले हाल प्रतिवेदन सार्वजनिक गर्न नमिल्ने जवाफ दिनुभयो। सरकारले राष्ट्रिय प्रजातन्त्र दिवस 2080लाई भव्यतापूर्वक मनाउने निर्णय गरेको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको अध्यक्षतामा बसेको सिंहदरबारमा बसेको आजको प्रजातन्त्र दिवस मूल समारोह समितिको बैठकले आगामी फागुन 6, 7 र 8 गते 3 दिन विधिवत कार्यक्रम आयोजना गरेर दिवस मनाउने निर्णय गरेको हो। बैठकले आगामी फागुन 6 गते प्रजातन्त्र दिवस केन्द्रित विशेष संवाद, परिसंवाद, रेडियो नाटक लगायत जनचेतनामूलक कार्यक्रमको निर्माण, सञ्चालन तथा प्रसारण गर्ने व्यवस्था मिलाउने निर्णय गरेको छ। सोही दिन राष्ट्रिय स्तरका छापा सञ्चार गृहलाई दिवसका उपलक्ष्यमा विशेष स्मारिका प्रकाशन एवं प्रजातन्त्रको बहुपक्षीय आयामलाई उजागर गर्ने विभिन्न लेख रचनाको सङ्गालो प्रकाशन गर्न अनुरोध गर्ने निर्णय पनि बैठकले गरेको छ। प्रजातन्त्र दिवसको पूर्व सन्ध्यामा सम्पूर्ण सरकारी निकाय, प्रतिष्ठान, सङ्घ संस्थाका कार्यालयका छत, बरन्डा र परिसरमा राष्ट्रिय झण्डा मर्यादापूर्वक राखी सजाउने र साँझ मण्डला, दरबार स्क्वायर जस्ता क्षेत्र एवं घर घरमा दीप प्रज्वलन गरिनेछ। दिवसको दिन फागुन 7 गते नेपाली सेनाबाट सैनिक मञ्च टुडी खेलमा बिहान सूर्योदयसँगै बिगुल बजाउने तथा तोप र बन्दुकको बढाई हुने भएको छ। पुराना दलप्रति आकर्षण बढाउन कम बोल्ने देउवा नीति र धेरै बोल्ने थापा रणनीतिले काम नगरेपछि कंग्रेसका नेताहरू भिड्न थालेका छन्। आशा गरिएको जिल्ला सम्मेलनमै नेता कार्यकर्ताको कम उपस्थिति देखिएपछि उनीहरू आरोप प्रत्यारोपणमा उत्रिएका हुन्, जसले कंग्रेसको वास्तविकता बाहिर आउँदा उनीहरूको आक्रामक रणनीतिको अवस्था समेत प्रष्ट भएको छ। एक रिपोर्ट।
यति बेला स्वस्थानी व्रत चलिरहेको छ। व्रतको पवित्रताबारे व्याख्या गर्दै व्रत कथामा भनिएको छ, कोही सुन्ने नभए भित्तालाई भए पनि सुनाउनु। यही अवस्था काङ्ग्रेसको काठमाडौँ जिल्ला सम्मेलनमा पनि देखियो। देशभरिमै सबैभन्दा बढी निर्वाचन क्षेत्रको चासोको केन्द्र बनेको यो जिल्ला सम्मेलनले पार्टीप्रतिको क्रेजलाई सङ्केत गर्ने यथार्थताका बीच नेता कार्यकर्ताको उपस्थिति पातलो रह्यो। एकातर्फ पुराना दलप्रतिको निराशाको भाष्य र अर्कातर्फ पार्टी सम्मेलनको यो अवस्थाले कम बोल्ने सभापति शेरबहादुर देउवामा चिन्ता थपिदिएको हो। महामन्त्री गगन थापादेखि विरासतको राजनीति गर्ने नेताहरूको केन्द्र रहेको जिल्ला सम्मेलनमा 10 क्षेत्रकै प्रतिनिधि आए पनि पर्याप्त हुने हो।
केन्द्रका शीर्षस्थ नेता थपिँदा खचाखच हुने नै अवस्था देखिनुपर्ने आशामा देउवा देखिएका थिए। तर सानो उपस्थिति ठूलो भाषणले आजित भएका देउवा आफ्नो पालामा उपस्थिति अझै पातलिएपछि आक्रोशित बने। यही क्षेत्रबाट संसदमा भिड्नेदेखि मन्त्री बन्नेसम्मको हानाथाप, तर यही काङ्ग्रेसको झिनो उपस्थितिको अवस्थाले सायद देउवालाई चस्को पस्यो। फलत आफूभन्दा पहिले बोलेका नेताहरूको लामो भाषण गर्दा सहभागीहरू दिक्क मानेर उठेर हिँडेको सङ्केत गर्दै देउवाले लामो भाषण गर्ने प्रवृत्ति अन्त्य गर्न आग्रह गरे। प्रमुख अतिथिका रूपमा सहभागी उनले भित्तालाई कुरा सुनाउनु पर्ने भन्दै दुखेसो पोखे।
बोल्दा खाली बसिया, हल खाली बसिया हुन्छ, एकजना बसिया हुन्छ। अनि चाहिँ तपाईँ त धन्यवाद है, तपाईँ मेरो भाषण सुन्नु बस्नु भन्थ्यो। तपाईँ भाषण सुन्ने माइक ल्याएर आएको भनेको थियो उसले, माइकमै ल्याएको होला जान्छ भने। त्यस कारण चाहिँ कुरो के भने यो हाम्रो साथीहरूको पनि अब के भने सल्लाह लामो बोल्नुपर्ने रहेछ, अब लामो बोल्नुपर्ने अब पुरा पुरा सुनाउनु पऱ्यो। पुरा पुरा सुनाउनु चाहिँ नि पनि कहिलेकाहीँ भित्तालाई पनि सुनाउनु पर्ने हुन्छ, केही छैन त्यो।
यसले काङ्ग्रेसको वास्तविकता देखाउँदा गगन थापाको चुरीफुरी र आफू विरुद्ध अरू नेताको चर्को स्वरलाई देउवाले एउटै तीर मारे। अब भाषण गरेर भन्दा काम देखाउने बेला भएको भन्दै गफ धेरै नलाउन सन्देश दिएका उनले पनि आफ्नै कारण काङ्ग्रेसको हालत खराब भएको भने बिर्सिए। आफै जस्ता पूर्व प्रधानमन्त्रीको क्लबका कारण जनतामा बढेको निराशाले चरमसीमा पार गर्न लागेको बिर्सिएर उनले काङ्ग्रेसकै अरू नेताको समेत साख गिराए, जसले रन्थनिएका महामन्त्री गगन थापाले यसको गतिलो उत्तर दिन सकेनन्। बाहिर चर्को स्वरमा कराउने उनले के कारण पुराना दलप्रति प्रश्न बढ्यो, कसका कारण पार्टीमा निराशा छायो, किन पुराना पार्टीका कार्यक्रममा आफ्नै नेता कार्यकर्ता आउन छोडे भन्ने प्रश्नको जवाब दिन सकेनन्। बरु आफूमाथिको प्रहारको आक्रोश रवि लामिछानेमाथि खनाएका उनले नाम नलिई चटकेहरूका कारण संविधान खतरामा परेको तर्क गरे। यो प्रवृत्तिले गणेशमान बीपी कोइराला नमान्ने, 46 र 62 63को आन्दोलन वास्ता नगर्ने तथा सङ्घर्ष गरेर आएकाहरूको उपहास गर्ने गरेको उनको ठहर थियो। फलत यो निराशा बेच्ने शक्ति मात्रै भएको सङ्केत उनले गरे।
यसले हाम्रो सङ्घर्षका दिनहरूलाई डिसमिस गर्छ। यसले गणेशमान मान्दैन, यसले बीपी कोइराला मान्दैन, यसले 46 सालको आन्दोलन मान्दैन, यसले 62 सालको आन्दोलन मान्दैन, यसले हाम्रो सङ्घर्षको उपहास गर्छ, यसले विधि मान्दैन, प्रक्रिया मान्दैन, म जादुगर हुँ भनेर आउँछ। यो पनि लोक रिजाइको यो राजनीति पनि यसले पनि संविधानमाथि लगातार प्रहार गरिरहेको छ।
हुन त राजनीतिक विश्लेषकहरू गगनको यो भनाइलाई इतिहास बेचेर खान नपाएको आक्रोशको रूपमा हेर्छन्। त्यस्तै देउवाको प्रश्न आफू मात्रै सही भएको प्रवृत्तिका रूपमा हेर्ने उनीहरू पुरानाप्रति घटेको आकर्षण आरोप प्रत्यारोपले नफर्किने तर्क गर्छन्, जुन बेलैमा बुझे पुराना दलकै लागि फाइदाको विषय हुने पक्का हुँदा यही अवस्था रहे भित्तालाई कथा सुनाउनु पर्ने अवस्था अझै बढ्ने निश्चित छ।
हामीसँग समाचार बाँकी नै छन्, अहिलेलाई केही छिन विश्राम।
विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। सत्तारूढ दल नेकपा माओवादी केन्द्रका नेताहरूले पार्टीको विधानमा समाजवादी विचारधारा अभिव्यक्त हुनुपर्नेमा जोड दिएका छन्। आज पार्टीको स्थायी समिति बैठकमा बोल्दै माओवादी केन्द्रका नेताहरूले संविधानमा नै समाजवाद उन्मुख राज्य व्यवस्थाको उल्लेख गरिएको भन्दै पार्टीको विधानमा पनि समाजवादी विचारधारा अभिव्यक्त हुनुपर्ने धारणा राखेका हुन्। बैठकपछि प्रवक्ता अग्निप्रसाद सापकोटाले पार्टीको विधान समाजवादी मूल्य, मान्यता र आदर्श स्थापित हुने गरी बनाउनु पर्नेमा नेताहरूले जोड दिएको बताउनुभयो। त्यस्तै केन्द्रीय समिति 151 सदस्य बनाउने गरी छलफल भएको पनि उहाँले जानकारी दिनुभएको छ।
यो समाजवाद, लोकतन्त्रमा आधारित समाजवाद भनेको छ र प्रारम्भिकीमा चाहिँ यो समाजवाद उन्मुख राज्य व्यवस्था भनेको छ। त्यस्तै गरी हाम्रो विधानमा पनि त्यो समाजवाद उन्मुख राज्य व्यवस्था भनेर संविधानमा जसरी उल्लेख गरेको छ त्यो विधानमा पनि अलिकति समाजवादी मूल्य, मान्यता, आदर्श स्थापित हुने गरी समाजवादी विचारधारा अभिव्यक्त हुने गरी जानुपर्छ भन्ने छ।
बैठकमा पार्टी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले विधान अधिवेशन, विधान र केन्द्रीय समिति बैठकको व्यवस्थापनको सम्बन्धमा ब्रिफिङ गर्नुभएको प्रवक्ता सापकोटाले जानकारी दिनुभयो। बैठक भोलि पनि बस्नेछ। कंग्रेसभित्रको आन्तरिक सङ्घर्षको चपेटामा प्रचण्ड नेतृत्वको सरकार परिरहेको छ। प्रचण्डले जे गरे पनि कंग्रेसले विरोध गर्न छोड्दैन। सत्तामा पनि बस्ने र सरकारको विरोध पनि गर्न नछोड्ने कंग्रेसले दोहोरो चरित्र देखाइरहेको छ। एक रिपोर्ट।
प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले नेतृत्व गरिरहेको सरकारमा सबैभन्दा ठूलो हिस्सा नेपाली काङ्ग्रेसको छ। 25 मध्ये 9 मन्त्रालय आफ्नो भागमा लिएर काङ्ग्रेस सत्तामा सबैभन्दा ठूलो हैसियत भएको दल हो। तर काङ्ग्रेस सरकारले गरेका कामको जिम्मेवारी आत्मसात नै गर्न चाहँदैन। सत्तामा सबैभन्दा ठूलो भाग खाने तर जिम्मेवारीबाट भाग्ने दोहोरो चरित्र काङ्ग्रेसले देखाउँदै आएको छ। नक्कली भुटानी शरणार्थी काण्डमा बालकृष्ण खान र आर्जु भाउजूको नाम उछिएपछि काङ्ग्रेसका नेता गृहमन्त्री नारायण काजी श्रेष्ठसँग रुष्ट छन्। काङ्ग्रेसका सांसद सुनिल शर्माले त गृहमन्त्रीलाई आतङ्ककारीको ट्याग नै लगाउन भ्याए। अहिले बाँसबारी छाला जुत्ता कारखानाको जग्गा हडेपेको प्रकरणमा काङ्ग्रेस निकट अरुण चौधरी तानिँदा त्यसलाई सरकारले गरेको स्टन्टबाजीको संज्ञा दिएको छ। माओवादी र काङ्ग्रेस एउटै रथमा बसेर सरकारमा सवार त छन्, तर काङ्ग्रेसभित्रको आन्तरिक शक्ति सङ्घर्षको बाचिटा प्रचण्ड सरकारको काममा परेको छ।
यो संविधानलाई फलो गर्ने घटकहरूको बिचको चाहिँ सहमति त खोज्नु पर्यो त कमसेकम, हैन? सिस्टम नै त्यो रूपले अगाडि बढिरहेको अवस्थामा यो सिस्टमका पक्षधरहरूको बिचको सहमति खोज्नु पर्यो नि। त्यसमा यो सिस्टमका पक्षधरहरूको बिचमा सत्ता पक्ष र विपक्ष भन्ने मान्यताबाट जानुभन्दा तपाईँको आपसी सहमतिको आधारमै अगाडि बढौँ भनेर भन्न खोजेको।
काङ्ग्रेसको एक तब्का सडक होस् वा सदन, प्रचण्ड सरकारले जे गरे पनि त्यसको विरोधमा उत्रिहाल्छ। प्रधानमन्त्री प्रचण्डले आफ्नो मन्त्रीको रिपोर्ट कार्ड चाहियो भन्दा सबैभन्दा पहिलो विरोध गर्ने काङ्ग्रेस नै हुन्छ। प्रचण्डले मन्त्रीसँग कामको उपलब्धि खोज्दा काङ्ग्रेस नेता शेखर कोइराला सबैभन्दा पहिले प्रधानमन्त्रीकै रिपोर्ट कार्ड चाहियो भन्दै विरोध जनाउँछन्। त्यस्तै महामन्त्री गगन थापा निर्देशन दिनुभन्दा पनि पहिले आफ्नो कार्यशैली सच्याउनु पर्ने कटाक्ष गर्छन्। आफ्नै पार्टी नेतृत्वबाट पिल्छिएका उनी प्रचण्डलाई पेल्न भने कुनै कसर बाँकी राख्दैनन्।
निर्देशनले हाम्रो समस्याको समाधान गर्दैन। प्रधानमन्त्रीले निर्देशन दिएको देखेपछि मन्त्रीले पनि निर्देशन दिने हो, मन्त्रीले दिएको देखेपछि संसदीय समितिले पनि निर्देशन दिने हो, सबैले सबैलाई निर्देशन दिने मात्रै हो। त्यसैले यहाँभित्र हाम्रो समस्याको समाधान खोज्नका निम्ति अतिरिक्त पहल कदमी चाहिएको छ। त्यसैले म फेरि दोहोऱ्याएर भन्छु कि प्रधानमन्त्रीले त्यो सिंहदरबारभित्र प्रधानमन्त्रीको कुर्सीमा बसेर दिनको 10 देखि 5 बजेको समय, जसरी एउटा कुनै संस्थाको प्रमुखले जसले संस्थाको नेतृत्व गरेको हुन्छ, दिनको निश्चित समय आफूले दिएको जिम्मेवारीभन्दा बाहेक अरू कुनै जिम्मेवारीको बारेमा चिन्तन गर्दैन, सोच्दैन, त्यसलाई प्राथमिकतामा राख्छ। नेपालको प्रधानमन्त्रीले पनि त्यसै गरिकन काम गर्नै पर्छ।
कार्यकारी प्रधानमन्त्री प्रणालीमा राम्रो गरेको जस र नराम्रोको अपजसको भागीदार स्वयं प्रधानमन्त्री नै हुने हो। तर काण्डै काण्डको फाइल खोलेर सबैको आँखाको तारो बनेका प्रचण्डलाई सहयोग चाहिने बेला काङ्ग्रेस भने झन् झन् उनलाई नै च्याप्ने रणनीतिमा प्रस्तुत हुने गर्छ। काङ्ग्रेसमा देउवाको उत्तराधिकारी बन्न खोजिरहेका शशाङ्क विमलेन्द्र निधि जस्ता नेताहरू प्रचण्डको विकल्पमा माधव नेपाललाई अघि सार्नुपर्ने हुइयाँ फैलाइरहेका छन्। तर माधव नेपाल भने यस्तो बेलामा प्रधानमन्त्रीलाई अप्ठ्यारोमा पार्नुभन्दा पनि सहयोग गर्नुपर्ने तर्क गर्छन्।
अहिले देशमा प्रधानमन्त्री हुनुहुन्छ, उहाँले चाहिँ अब अहिले यो संसदको नयाँ अधिवेशनमा अब आफ्नो नीति कार्यक्रम, त्यसपछि बजेट यी सबै ल्याउनु पर्नेछ। यस्तो बेलामा को को प्रधानमन्त्री भनेपछि वर्तमान प्रधानमन्त्रीले काम गर्न सक्नुहुन्छ? त्यसो हुनाले प्रधानमन्त्री वा मन्त्री कसैको पनि बारेमा हामीले अब बाटाघाटामा छलफल गर्नु हुँदैन।
नेकपा एमाले, राष्ट्रिय स्वतन्त्र पार्टी, राष्ट्रिय प्रजातन्त्र पार्टी जस्ता प्रतिपक्षले प्रचण्डको विरोध गर्नु स्वाभाविक नै हो। तर काङ्ग्रेस सत्तामा रहँदा रहँदै पनि निरन्तर प्रचण्डको विरोधमा लाग्नु भने नैतिकताले दिँदैन। हुन त नेपाली राजनीतिक पार्टी र नेतामा नैतिकता खोज्नु बालुवामा तेल निकाल्नु सरह नै हो। यद्यपि सामान्य मूल्य मान्यतालाई पनि कुल्चेर आफ्नै सरकारको खेदो खन्नु भने पक्कै पनि उचित होइन। आफ्ना मान्छे मुछिनासाथ स्टन्ट भएको देख्ने काङ्ग्रेसले सरकार ढाल्ने र बनाउने ल्याकत राख्छ। तर प्रचण्ड सरकार ढालेर आफू नेतृत्वको सरकार बनाउन पनि उसका लागि त्यति सहज छैन। त्यसैले बाध्यात्मक परिस्थितिको भागबण्डामा गठबन्धन भित्रै रुमलिएको काङ्ग्रेस न त वार न त पार नै हुन सकेको छ। सत्तामा बस्न पनि नछोड्ने, विरोध गर्न पनि नछोड्ने काङ्ग्रेसको ध्यान प्रचण्ड सरकारको विरोध गर्नुमा नै सीमित बनेको छ। योहो टेलिभिजनका लागि निरज कोइराला, काठमाडौँ।
अब बाँकी समाचार। न्यायालयले नै गिरिबन्धु टी स्टेटको जग्गा सट्टा भर्ना गर्ने सरकारी निर्णय गलत ठहर गरेपछि अब प्रकरणले कस्तो मोड लिन्छ भन्ने जनचासो बढ्दो छ। केपी शर्मा ओलीले नीतिगत भ्रष्टाचारकै आडमा उन्मुक्ति पाउँछन् वा सरकारले अनुसन्धानको बाटो लिन्छ प्रश्न उब्जिएको छ। अर्थात् यसको राजनीतिक पाटो फरक विषयभन्दा त्यससँग जोडिएर आउने कानुनी पाटो कस्तो होला त? एक रिपोर्ट।
गिरिबन्धु टी स्टेटको जग्गा सम्बन्धमा पूर्व प्रधानमन्त्री एवं नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली नेतृत्वको सरकारले गरेको निर्णय सर्वोच्च अदालतले खारेज गरिदिएपछि यो विषय पुनः चर्चामा छ। पूर्ण आदेश नआएको अहिलेको अवस्थामा सरकार चुपचाप छ भने एमाले अध्यक्ष ओलीले पनि केही प्रतिक्रिया दिएका छैनन्। यसलाई सर्वोच्चको पूर्ण फैसलासम्मलाई पर्ख र हेरको रणनीतिका रूपमा हेरिएको छ। हुन पनि आदेशको पूर्ण पाठ कस्तो आउँछ कि सरकारलाई यसअघिका विभिन्न मुद्दाहरूमा चाहिँ अनुसन्धानको आदेश नै दिन्छ भन्ने विषयले पनि यसैमा सबैको चासो छ। साथै अनुसन्धान हुने भयो भने ओली तानिने छन् कि छैनन् भन्ने पनि निर्धारण गर्नेछ। अहिलेसम्मको स्थितिमा संवैधानिक इजलासले ओली नेतृत्वको सरकारले महँगो जग्गा दिएर सस्तो मूल्यको जग्गा साट्न मिल्ने गरी गरेको निर्णयलाई अपरिपक्व भन्दै बदर गरिदिएको छ। उक्त संक्षिप्त आदेशमा हदबन्दी भन्दा बढी जग्गा जफत नै गर्नुपर्ने हुने र सट्टापट्टा गर्नु परेमा पनि समानुपातिक सुनिश्चितता, जग्गाको मूल्य आदिबारे पनि सोच्नुपर्ने उल्लेख छ। तर त्यसमा संलग्नमाथि के हुन्छ नबोलेको सर्वोच्चले अहिलेसम्मको स्थितिमा निर्णय गलत थियो थिएन भन्ने मात्रै निरूपण गरेको हो। यद्यपि यसअघि ललिता निवास जग्गा प्रकरणमा पनि पूर्व प्रधानमन्त्री द्वय डाक्टर बाबुराम भट्टराई र माधव कुमार नेपालले भने नीतिगत निर्णयको बहाना लिएका थिए। यही कारण उनीहरू विरुद्ध मुद्दा नचल्दा उक्त निर्णय विरुद्ध रिट दायर भएको थियो, जसको फैसला गर्दै सर्वोच्चले दुईजनामाथि पनि अनुसन्धान गर्न आदेश दिएको थियो। यसको अर्थ गिरिबन्धुमा पनि सर्वोच्चको पूर्ण पाठले नै केही निकास दिन्छ कि त्यसपछि फेरि अरू रिट दायरको अवस्था आउँछ, पर्खाइको विषय यही छ। यद्यपि एमालेका केही नेताहरूले भने आँट भए अनुसन्धान गर्न चुनौती दिइसकेका छन्।
कैयौँ मुद्दा अस्तिको आदेशको दिन पनि धेरै मुद्दाहरूको फैसला भए, गिरिबन्धु चर्चामा ल्याइयो, किनभने केपी ओली नेतृत्वको सरकारको पाला भएको, किनभने हान्न आक्रमण कहाँ के गर्नु पर्थ्यो भन्ने कोणबाट विषय तान्न खोजियो। अदालतले अवैध भन्न सक्छ, रित पुगेन अङ्ग पुगेन भन्न सक्छ, कानुन समिति गरेर भन्न सक्छ।
यो प्रकरणमा तत्कालीन मन्त्री परिषदले 2078 वैशाख 13 गते निर्णय गरेको थियो। एमालेसँग एकता भई बनेको नेकपा नेतृत्वको सरकारमा माओवादी स्वत संलग्न थियो, किनभने ओलीसँग विवाद बढ्दै गएपछि यस्तो निर्णय भएको 11 दिनपछि मात्रै माओवादी पक्षले सरकारलाई दिएको समर्थन फिर्ता लिने निर्णय गर्यो। त्यस्तै गिरिबन्धु टी स्टेटको जग्गा सट्टा भर्ना प्रकरणमा माओवादी स्वयं सक्रिय थियो। यसको अर्थ यस काण्डमा सर्वसहमतिकै अवस्था रहँदा भूमाफिया र बिचौलियाको लबिङमा माओवादीले बजेटमै व्यवस्था गरेर गिरिबन्धु टी स्टेटको जग्गा हत्याउने बाटो खोल्न निकै प्रयास गरेको थियो। यही कारण एमालेको आत्मविश्वास बढेको देखिँदा उपप्रधान तथा गृहमन्त्री नारायण काजी श्रेष्ठले समेत यस्ता काण्ड अघि बढ्न नसक्ने सङ्केत गरिसकेका छन्।
राजनीतिक नेताहरूलाई उनीहरूले गरेको जालसाजी, ठगी वा लुटको निम्ति कारवाही गर्न थाल्यो, राजनीतिक पार्टीका नेताहरू कराउने, त्यो गर्न पाइन्न भनेर। अनि अलि हुने खाने वर्ग जसको राज्यमा पहुँच तिनीहरू कारवाही बढ्न थाल्यो भने ठुल्ठुला संस्थाहरूले र अरूले वक्तव्यबाजी गर्ने, कारवाही गर्न हुन्न भनेर। कर्मचारी पर्यो भने फेरि कर्मचारी सङ्गठनहरूले कराउने। त्यसो गर्यो भने यो जालसाजी, ठगी, भ्रष्टाचार, राज्य लुट्ने प्रक्रियाको निम्ति कसलाई दोषी ठहराउने?
नेताहरूकै भाषामा न्यायिक सक्रियता देखाइरहेको न्यायालयको पूर्ण पाठ सरकारी निर्णय गलत कि सहीमा अड्किन्छ वा छानबिनको आदेश दिन्छ त्यो हेर्न बाँकी नै छ। यद्यपि कानुनका जानकारहरू भने यो प्रकरण आर्थिक फाइदा बिना राजनीतिक दलहरूले गर्न नसक्ने बताउँछन्। यसको अर्थ यसमा यो निर्णय गराउन आर्थिक चलखेल भएको हुन सक्ने बताउने उनीहरू भ्रष्टाचारको मुद्दा समेत बन्ने तर्क गर्छन्, जसलाई नीतिगत निर्णयको पर्दाले छोप्न नसकिने अवस्था रहँदा यो सरकारले नसके पनि कुनै न कुनै बेला ओलीमाथि कारवाहीको डन्डा चलाउने आधार भने तय भएको छ।
त्यसकारण अहिले अदालतले मूल रूपमा हेरेको भनेको कानुनी प्रश्नमा हेरेको, कानुनी र संवैधानिक प्रश्नमा हेरेको, तर त्यो कसुरको प्रश्नमा कसुर भएको हो कि होइन भन्ने प्रश्नमा हेर्न नसकिने चाहिँ होइन। यसमा यता नीतिगत अथवा कानुनको विषय भए हुनाले यसमा चाहिँ पुरै इम्युनिटी पाइन्छ भन्ने कुरा होइन। त्यो गर्दाखेरि पनि, त्यो कानुन ल्याउँदाखेरि अथवा त्यो निर्णय गराउँदाखेरि पनि घुसको लेनदेन भएको रहेछ भनेदेखि चाहिँ त्यो चाहिँ अख्तियार दुरुपयोग अनुसन्धान आयोगले अनुसन्धान गर्न सकिने विषय हो। यो कुरा चाहिँ अहिले पनि ओपन छ।
हुन त भ्रष्टाचारको प्रमाण हुँदैन, प्रमाण बिना हल्लाकै कारण कसैमाथि न्यायालयले कारवाहीको आदेश दिन सक्दैन। यसको अर्थ तत्कालीन राजनीतिक र नैतिक प्रश्नको घेरामा ओली र तत्कालीन सरकारलाई तान्न सकिए पनि उम्किने बाटो पनि उत्तिकै छ, जसलाई बार्गेनिङको बाटो बनाएर अघि बढ्न सक्ने फाइदामा प्रचण्ड रहँदा ओलीलाई एमालेकै नेताहरूले भने झैँ प्राविधिक रूपमा 12 हातको टाँगोले पनि नछुने भनाई चरितार्थ नहोला भन्न सकिँदैन।
प्रतिनिधि सभा अन्तर्राष्ट्रिय सम्बन्ध र पर्यटन समितिका सभापति राजकिशोर यादवले भारतले नेपालसँग अझ राम्रो सम्बन्ध बनाएर जान चाहेको बताउनु भएको छ। आज भारत भ्रमण सम्बन्धी प्रतिवेदन समितिको बैठकमा प्रस्तुत गर्दै उहाँले भारतीयहरूले नेपाललाई हेर्ने दृष्टिकोणमै बदलाव आएको दावी समेत गर्नुभयो। सभापति यादवले भारतले अर्थतन्त्रमा विश्वलाई नै नेतृत्व गर्ने लक्ष्य दिएको र त्यसका लागि भारत सरकार र त्यहाँका सांसदहरूले नेपालसँग अझै बलियो सम्बन्ध बनाएर जान चाहेको पनि आफूहरूसँगको छलफलमा बताएको उल्लेख गर्नुभयो।
यो निर्माणमा नेपालीहरूको पनि भूमिका छ। त्यसैले हामीले तिमीहरूको यो विकासबाट नेपालीले लाभ पाउनुपर्छ, यो हाम्रो हक हो, त्यो मान्यता हामी स्थापित गर्यौँ। त्यहाँ हामीले नेपालको पक्षबाट मलाई लाग्छ नेपालको नाक उँचो राख्ने गरी, मान उँचो राख्ने गरी हामीले आफ्नो प्रस्तुति गर्यौँ। र त्यो कुरामा उनीहरूले पनि के पायो भने उनीहरूको एउटा यो पछिल्लो उसमा हामीले जे भारत बुझिरहेका छौँ त्यो रहेनछ। भारत अब हामी चाहिँ दुनियाँलाई लिड गर्छौँ भन्ने मनोविज्ञानबाट र त्यसको लागि हामी नेपालसँग एकदम समधुर सम्बन्ध, नेपालको सार्वभौमिकता।
सभापति यादव नेतृत्वको संसदीय समितिको टोलीले गत माघ 16 गतेदेखि माघ 24 गतेसम्म भारत भ्रमण गरेको थियो। अध्यागमन विभागले ई-भिजा र अनलाइन भुक्तानी सेवा सुरुवात गरेको छ। विभागले आजदेखि अध्यागमन प्रशासनलाई पूर्ण रूपमा अनलाइन मार्फत स्वचालित सेवा प्रवाह गर्ने कार्यको थालनी गरेको छ। जसअनुसार अध्यागमन विभाग र अन्तर्गत कार्यालयहरूमा पूर्ण रूपमा डिजिटल र स्वचालित रूपमा सञ्चालनले घरमै सेवा उपलब्ध हुने भएको छ। उक्त सेवा शुभारम्भ भएसँगै नयाँ भिजा प्राप्त गर्न, भिजाको म्याद थप गर्न, पदयात्रा अनुमति प्राप्त गर्न सेवाग्राहीहरू भौतिक रूपमा अध्यागमन कार्यालयमा उपस्थित हुनुपर्ने, आवेदन र भुक्तानी गर्न अनलाइनमा बस्नुपर्ने अवस्थाको अन्त्य भएको छ।
अब पालो अर्थ समाचारको। अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले आन्तरिक स्रोत र साधनबाट राज्यका दायित्वहरू पूरा गर्न कठिन बन्दै गएको बताउनु भएको छ। आज नेपाल व्यवस्थापन संघको कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले नेपालले उदारताका साथ स्रोत र साधनलाई मध्यनजर नराखी धेरै प्रतिबद्धता गर्दा समस्या भइरहेको बताउनु भएको हो। उहाँले ज्येष्ठ नागरिक भत्तादेखि विभिन्न अनुदानका विषयहरू सुनिश्चित गर्दा समस्या आएको बताउनुभयो। द्वन्द्वपछि नेपाली सुरक्षा निकायको दायरा धेरै ठूलो भएको उहाँले बताउनुभयो। नेपाली सेनामा झण्डै दोब्बर जनशक्ति थपिएको र सशस्त्र प्रहरी बल छुट्टै निर्माण हुँदा झनै आर्थिक दबाव बढेको अर्थमन्त्री महतले बताउनुभयो।
अरू देशभन्दा माथि छौँ, भारतभन्दा माथि छौँ, बङ्गलादेशभन्दा निकै माथि छौँ। हामीले उदारताका साथ स्रोत र साधनलाई मध्यनजर नराखिकन धेरै प्रतिबद्धता गरिसकेका छौँ। ज्येष्ठ नागरिक भत्तादेखि लिएर अनेकन हामीले अनुदानका विषयहरू चाहिँ सुनिश्चित गरेका छौँ। संविधानले त धेरै ठुलो स्कोप दिएको छ, यसरी सपोर्ट गर्ने स्कोप यति ठुलो छ कि यहाँहरू सबै जानकार हुनुहुन्छ।
अर्थमन्त्री महतले साधन स्रोतहरू प्राथमिकीकरण गरेर अघि बढ्न जरुरी रहेको बताउनुभयो। सरकारको कमजोरीले मुलुकलाई आन्तरिक ऋणमा भार परेको अर्थविदहरूले बताएका छन्। आज नेपाल व्यवस्थापन संघले ललितपुरमा आयोजना गरेको कार्यक्रममा बोल्दै अर्थविदहरूले सरकारले आन्तरिक ऋण लिँदा मुलुकभित्रै बस्ने र विदेशी ऋण लिँदा सावा ब्याज डलरमा भुक्तानी गर्नुपर्ने अवस्थाले समस्या भइरहेको बताए। उनीहरूले सरकारले सहजताको लागि आन्तरिक ऋण लिने गरेको बताएका छन्। सरकारले विदेशी लगानी मुलुकमा भित्राउन नसक्दा आन्तरिक ऋण लिएर ठूला आयोजनाहरूमा परिचालन गर्नु परेको अवस्था रहेको उनीहरूको भनाइ छ। अर्थविद केशव आचार्यले सरकारको कतिपय कमजोरीको कारण नै आन्तरिक ऋणको दबाव रहेको बताउनुभयो।
ऋण लिएर त्यहाँको सामा ब्याज चुक्ता गर्नु पर्यो भने हामीले विदेशी मुद्रामा चुक्ता गर्नुपर्छ र हामीले जो विदेशी ऋणी हो उनीहरूलाई चाहिँ हामीले धनी बनाएर आउँछौँ, किनभने हामीले सामा ब्याज उनीहरूलाई दियौँ। तर आन्तरिक ऋण भयो भने चाहिँ हाम्रो अर्थतन्त्रमै बस्छ। एउटा यो पनि यहाँ नआए पनि यो हेर्नुपर्ने कुरा चाहिँ हो। र मुख्य अब हामीले हेर्नु पर्यो के भने, अघि उहाँले राम्रोसँग देखाउनु भयो, हाम्रै कतिपय कमी कमजोरी सरकारको भनौँ या राज्यको कमी कमजोरीले गर्दा पनि आन्तरिक ऋणमा भार चाहिँ परेको छ।
कार्यक्रममा पूर्व अर्थमन्त्री डाक्टर युवराज खतिवड़ाले सरकारले वैदेशिक लगानी ल्याउन नसक्दा आन्तरिक ऋण लिएर मुलुकको आवश्यकता पूरा गर्नुपर्ने अवस्था रहेको बताउनुभयो।
त्यो हामीलाई बढी आन्तरिक ऋण लिएर कतिपय आवश्यकता पुरा गर्नु परेको विकास आयोजनामा, खास गरी आन्तरिक स्रोतले बेहोर्ने विकास आयोजनामा लगानी सम्मेलन गर्दै हुनुहुन्छ अर्थमन्त्रीज्यूको संयुक्तमा, शुभकामना छ। त्यो लगानी सम्मेलनले बढी लगानी ल्याउने वातावरण भयो भने सरकारले गर्ने कतिपय काम निजी क्षेत्रलाई दिनु होला अनि आन्तरिक ऋण लिनुपर्ने स्थिति त नरहला। तर त्यो वातावरण हामीले बनाउँदैछौँ कि छैनौँ, त्यो कुरो चाहिँ महत्त्वपूर्ण हुन्छ कि जस्तो मलाई लाग्छ।
पूर्व अर्थमन्त्री खतिवड़ाले राजस्व सङ्कलनको 30% राजस्व डेट सर्भिसिङमा जाने बताउनुभयो। हामीसँग अन्तर्राष्ट्रिय र खेल समाचार बाँकी नै छन्। अहिलेलाई पुनर्विश्राम।
विश्रामपछि स्वागत छ। अब पालो अन्तर्राष्ट्रिय समाचारको। पाकिस्तानमा बिहिबार भएको आम निर्वाचनको मतगणना जारी छ। देशको सत्ता कसले हत्याउने भन्ने रस्साकस्सीका बीच पाकिस्तानमा भएको यो निर्वाचनलाई महत्त्वका साथ हेरिएको छ। जेलमा रहेका पूर्व प्रधानमन्त्री इमरान खान र अर्का पूर्व प्रधानमन्त्री नवाज शरीफ बीचको प्रतिस्पर्धाले चुनावको सरगर्मी झनै बढेको छ। एक रिपोर्ट।
सुरुवाती गणनामा पूर्व प्रधानमन्त्री इमरान खान नेतृत्वको पार्टी पाकिस्तान तेहरिक ए इन्साफ पीटीआई समर्थित उम्मेद्वारहरू सबैभन्दा अगाडि छन्। पाकिस्तानी सञ्चार माध्यमहरूका अनुसार 120 सीटमा पीटीआई समर्थित स्वतन्त्र उम्मेद्वारहरू अगाडि छन्। पीटीआईका अध्यक्ष गौहर रजाले भने आफूहरू 150 भन्दा बढी सीटमा अगाडि रहेको दावी गर्दै पहिलो पटक जेलमा रहेका एक कैदी इमरान खान देशको प्रधानमन्त्री बन्ने दावी गरेका छन्। पाकिस्तानको नेसनल एसेम्ब्लीमा कुल 336 सीट मध्ये 265 सीटमा बिहिबार निर्वाचन भएको थियो। बाँकी सीट आरक्षित छन्। सरकार बनाउनका लागि 169 सीट जित्नुपर्छ। वर्तमान सरकारले पूर्व प्रधानमन्त्री खानलाई भ्रष्टाचार आरोपमा 14 वर्ष जेल सजाय सुनाउँदै उनको पार्टी पीटीआईलाई निर्वाचन लड्न समेत प्रतिबन्ध लगाएको थियो। त्यसपछि पीटीआई समर्थित उम्मेद्वारहरू स्वतन्त्र रूपमा चुनाव लडेका थिए। सरकारले पक्रेर जेलमा हालेका कतिपय उम्मेद्वारहरू जेलबाटै चुनाव लडेका छन्। सबैभन्दा धेरै सीटमा अग्रता देखिएपछि उत्साहित भएका पीटीआईका कार्यकर्ताहरूले ठाउँ ठाउँमा खुसियाली जुलुस निकालेका छन्। पीटीआईको सुरुवाती अग्रतालाई अप्रत्याशित मानिएको छ। नवाज शरीफ नेतृत्वको पाकिस्तान मुस्लिम लीग पीएमएलले धेरै स्थानमा चुनाव जित्ने प्रक्षेपणहरू सार्वजनिक गरेका थिए। तर मत परिणामको सुरुवाती चरणमा शरीफको पार्टी दोस्रो र बिलावल भुट्टो नेतृत्वको पाकिस्तान पिपुल्स पार्टी पीपीपी तेस्रो स्थानमा देखिएको छ। यसैबीच चुनावको प्रारम्भिक नतिजामा इमरान खानको पार्टीले अग्रता लिए पनि उसले नवाज शरीफको जितप्रति धाँधलीको आरोप लगाएको छ। खान नेतृत्वको पीटीआईले कुल वैध मत र खसेको मतको संख्या फरक रहेको उल्लेख गर्दै प्रश्न उठाएको हो। पीटीआईले सामाजिक सञ्जाल एक्स मार्फत वक्तव्य जारी गर्दै खसेको मतको संख्या र गणना भएको मतको संख्या उल्लेख गरिएको पत्रको तस्बिर समेत सार्वजनिक गरेको छ। उक्त पत्रमा खसेको मतको संख्या भन्दा गणना भएको वैध मतको संख्या धेरै भएको उल्लेख छ, जसमा कुल खसेको मत 29,03,693 छ भने गणना भएको मतको संख्या 29,04,043 छ। यता शरीफको पार्टी पाकिस्तान मुस्लिम लीगले ट्वीट गर्दै लाहोरको NA 130 मा नवाज शरीफ भारी मत अन्तरले विजयी भएको दावी गरेको छ। यद्यपि यो दावी राजनीतिक दलहरूको भए पनि निर्वाचन आयोगले भने यसबारे कुनै जानकारी दिएको छैन। पाकिस्तानमा सन् 2022 नोभेम्बरमै चुनावको तयारी भए पनि निर्वाचन आयोगले प्रक्रिया पूरा गर्न समय लाग्ने बताएपछि पटक पटक सरेको थियो। अन्ततः बिहिबार फेब्रुअरी 8 मा चुनाव भयो। फेब्रुअरी 8 को चुनाव पनि पीटीआईका निम्ति भने निकै सकसपूर्ण रह्यो। पीटीआईका प्रमुख गोहार खान हिरासतभित्रै थिए। उनलाई चुनावमा उठ्न समेत प्रतिबन्ध थियो। दल दर्ताको समय आउँदै गर्दा खानको दलको चुनाव चिन्ह ब्याट खोसियो। अर्कोतर्फ प्रभावशाली नेताहरू जेलमा रहेको र केहीले राजीनामा दिएका कारण परीक्षण नै नभएका धेरै उम्मेद्वारहरूलाई मैदानमा पठाउन पीटीआई विवश भयो। तर प्रारम्भिक मत परिणामले खानको दल पनि उत्साहित भएको छ। उसले हार स्वीकार गर्न नवाज शरीफलाई चुनौती दिएको छ। चुनावी मैदानमा खडा गरिएका नयाँ अनुहार र खानले जेलभित्रबाटै चलाएको चुनावी अभियान उनका लागि फाइदाजनक भएको विश्लेषण भइरहेको बीबीसीले बताएको छ। यसले पाकिस्तानको अन्तिम मत परिणाम कसको हातमा जाने निश्चित भइ नसकेको विश्लेषण भइरहेको छ। अबको पाकिस्तानको समग्र राजनीति भविष्य कस्तो रहला त्यो भने चुनावको अन्तिम नतिजाले देखाउनेछ। योहो टेलिभिजनका लागि वसुधा केसीको रिपोर्ट।
अब पालो खेल समाचारको। अखिल नेपाल फुटबल संघ एन्फाले मैत्रीपूर्ण फुटबल अन्तर्गत चीनसँग खेल्ने 24 सदस्यीय राष्ट्रिय युवा फुटबल टोलीको घोषणा गरेको छ। चिनिया नयाँ वर्षको अवसरमा चीनको प्रस्तावमा 23 वर्ष मुनिको मैत्रीपूर्ण फुटबल भोलि हुँदैछ। मैत्रीपूर्ण फुटबल खेल्न यान्सुको प्रान्तीय टिम हिजो नेपाल आइसकेको छ। खेल भोलि दशरथ रङ्गशालामा दिउँसो 3 बजेबाट सुरु हुनेछ। खेल समाचारसँगै हामी यो समाचारको अन्त्यमा आइपुगेका छौँ। बिदा हुनु अघि प्रमुख समाचार पुनः एकपटक। सरकार बनेको 4 महिनापछि कोशीमा मन्त्रिपरिषद विस्तार, कंग्रेसका 4 र माओवादीका 2 मन्त्री थपिए। पहिचान पक्षधरको माग पूरा गर्न कोशी सरकार सकारात्मक।
आर्थिक अनियमिततादेखि शक्तिको दुरुपयोगमा मुछिएका उच्च पदस्थको धमाधम बयान। राजनीतिक दबाब नदिन गृहमन्त्रीको चेतावनी। एनसेल प्रकरणको प्रतिवेदन मन्त्री परिषदमा।
राष्ट्रिय सभा अध्यक्ष र मध्य प्रदेशको सरकारको निम्ति गठबन्धनभित्र मतभेद नरहेको माओवादीको दावी। जसपा र कंग्रेसका नेता सरकारको गतिलाई लिएर असन्तुष्ट।
सरकारको कमजोरीले मुलुक आन्तरिक ऋणको भारमा पर्दै वैदेशिक लगानी भित्राउने सकस। अर्थमन्त्री भन्छन्, आन्तरिक स्रोत र साधनबाट राज्यका दायित्व पूरा गर्ने कठिन भयो।
र पाकिस्तानमा आम निर्वाचनको मत परिणाम आउने क्रम जारी। इमरान खान र नवाज शरीफको पार्टी बीच कडा प्रतिस्पर्धा। सेनाको समर्थनमा रहेको पार्टी विरुद्ध युवाको मतदान। हवस् त, यो समाचार सकियो। समाचार बुलेटिनका साथै योहो टेलिभिजनका सम्पूर्ण कार्यक्रम yohotelevision.com, yohokhabar.com, YouTube र फेसबुकमा पनि पढ्न र हेर्न सक्नुहुनेछ। मोबाइलमा योहो टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ।
तथ्य सहितको निष्पक्ष समाचार तथा मनोरञ्जनका लागि हेर्दै रहनुहोला योहो टेलिभिजन। नमस्कार।
नमस्कार।